सधैँभर अंगालोमा माया बाँधिरहन कहाँ सक्छु र, सधैँभर अंगालोमा माया बाँधिरहन कहाँ सक्छु र, मनको माया बाँचुन्जेल साँधिरहन कहाँ सक्छु र। बग्ने खोलालाई थुनेर सधैँ रोक्न सक्ने भए, बग्ने खोलालाई थुनेर सधैँ रोक्न सक्ने भए, आफ्नो भारी उनीमाथि लादिरहन कहाँ सक्छु र, मनको माया बाँचुन्जेल साँधिरहन कहाँ सक्छु र। हिम्मत राखेको छु, हिम्मत राखेको छु संसार जित्ने उनलाई पाएँ भने, हिम्मत राखेको छु संसार जित्ने उनलाई पाएँ भने, जबरजस्ती उनीमाथि माया खाँदिरहन कहाँ सक्छु र, मनको माया बाँचुन्जेल साँधिरहन कहाँ सक्छु र। छाडी जाने मायालाई, छाडी जाने मायालाई सलाम छ काला गए गोरा, छाडी जाने मायालाई सलाम छ काला गए गोरा, उनकै यादमा पागल सरी, उनकै यादमा पागल सरी मातिरहन कहाँ सक्छु र, मनको माया बाँचुन्जेल साँधिरहन कहाँ सक्छु र, सधैँभर अंगालोमा माया बाँधिरहन कहाँ सक्छु र, मनको माया बाँचुन्जेल साँधिरहन कहाँ सक्छु र, मनको माया बाँचुन्जेल साँधिरहन कहाँ सक्छु र। नमस्कार अनि न्यानो अभिवादन। कार्यक्रम गीति कथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रको साथमा म पीडित विवश नवीनको तर्फबाट स्वागत छ। कार्यक्रम गीति कथा तपाईले हरेक हप्ताको शनिबार राति 9 बजेदेखि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की मार्फत सुन्दै आउनु भएको छ। जस्तै तपाईले कार्यक्रमलाई त्यही समयमा हाम्रो अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत पनि सुन्न सक्नुहुन्छ। साथै तपाईले हरेक हप्ताको शनिबार राति 9 बजेदेखि हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेज र गीति कथाको फेसबुक पेजमा गएर पनि तपाईले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। यसका साथै तपाईले गीति कथालाई हाम्रो युट्युब च्यानल गीति कथामा गएर पनि तपाईले आफ्नो जुनसुकै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम गीति कथामा हामी तपाईले नै लेखी पठाउनुभएका तपाईका कथालाई वाचन गर्छौं। तपाईका पनि कुनै कथा होलान्, तपाईका पनि जिन्दगीका कुनै कहानी होलान्, तपाईका कुनै जीवन कथा भए तपाईले हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम गीति कथा मार्फत यसरी नै कथा सुनाउन चाहनुहुन्छ भने त्यसका लागि तपाईले हामीलाई लेखी पठाउनुहोला। हाम्रो ठेगाना हो सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली। यसका साथै तपाईले हाम्रो इमेल ठेगाना nn2047@gmail.com मा गएर पनि पठाउन सक्नुहुन्छ। साथै तपाईले हाम्रो फेसबुक पेज गीति कथामा गएर पनि मेसेन्जर मार्फत आफ्नो कथा छोड्न सक्नुहुन्छ। कार्यक्रम गीति कथा कस्तो लाग्छ तपाईले हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईका प्रतिक्रिया अनि तपाईकै सुझाव अनुसार हामी कार्यक्रम गीति कथालाई परिमार्जन गर्दै लैजानेछौँ। सुझाव प्रतिक्रियाका लागि तपाईले हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको स्टुडियोको टेलिफोन नम्बर 091 540 130 मा तपाईले टेलिफोन गरी सुझाव दिन सक्नुहुन्छ। श्रोता, आज मैले सुर्खेतको पञ्चपुरीबाट नम्रता विक निर्दोषीले पठाउनु भएको उहाँको कथालाई गीति कथा मार्फत प्रसारण गर्ने जमर्को गरेको छु। पञ्चपुरी सुर्खेतकी श्रोता नम्रता विक निर्दोषीले हामीलाई फेसबुक मेसेन्जर मार्फत कथा लेखी पठाउनु भएको छ। उहाँको कथा यसरी सुरु हुन्छ। खै कहाँबाट सुरुवात गरौँ मेरो जीवन कथा, मेरो मनको कथा, मेरो जीवनको कथा। यो अनौठो यात्रा जहाँ त्यही शून्यमा नै गुर्जिरहेको छ मेरो कथा, मेरो जीवनको यात्रा। कुरा करिब त्यही बालापनको हो। अहिले पनि झलझल्ती याद आउँछ। हामी सानै थियौँ, सँगै खेल्थ्यौँ अनि सँगै स्कुल जाने, सँगसँगै मेलापात गर्ने गर्थ्यौँ, सँगै हाँस्ने अनि कहिलेकाहीँ सँगै रुने हो। यसरी नै जिन्दगी चलिरहेको थियो, बालापन चलिरहेको थियो। बालापनको यात्रा न थियो। हामी एक अर्कामा खुबै झगडा गर्थ्यौँ, तर त्यो झगडामा म एकदमै रिसाउँथेँ। तर उसले नै फकाउनु पर्थ्यो मलाई, तर उसले मलाई फकाउनु पर्थ्यो, उसले नै फकाउनु पर्थ्यो मलाई। अनि हाँस्दा खेल्दै हाम्रो बालापनको यात्रा बिस्तारै बिस्तारै अगाडि बढिरहेको थियो, अगाडि बढ्दै थियो हाम्रो बालापनको यात्रा। अनि हाम्रो स्कुलको यात्रा पनि सँगै अगाडि बढ्यो। पढाइमा ऊ चाहिँ अलि अगाडि नै थियो। सँगै हाँस्दा सँगसँगै खेल्दा माया न हो, माया बसिहाल्यो। कहाँनिर कसरी माया बस्यो थाहै भएन। अनि ऊ मलाई असाध्यै माया गर्थ्यो, असाध्यै हो, मलाई असाध्यै माया गर्थ्यो। म पनि उसलाई आफूभन्दा पनि बढी माया गर्थेँ। उसको घरको अवस्था अलि कमजोर थियो। उसले पढ्दा पढ्दै 6 कक्षामै पढाइ छोड्नु पर्यो। अनि ऊ घर व्यवहार चलाउनकै लागि परदेशिन बाध्य थियो। तर म उसलाई जतिसुकै टाढा भए पनि आफ्नो प्राणभन्दा बढी माया गर्थेँ। अनि छिट्टिनु पर्दा निकै गाह्रो हुन्थ्यो उसलाई। अनि उसले भन्थ्यो, निरु, हामी जतिसुकै टाढा भए पनि म तिमीलाई कहिल्यै भुल्ने छैन भन्थ्यो। उसको बानी अलि चञ्चले थियो, तर म भने सोझे अनि कसैसँग धेरै बोल्दैन थिएँ म। जीवनको यात्रा अगाडि बढ्दै थियो, निरन्तर अगाडि बढिरहेको थियो जीवन यात्रा। उसको बानी व्यवहार अनि माया गरेको तरिका हेर्दा म मनमा नै सोच्थेँ, मेरो कालेले मलाई कहिल्यै धोका दिने छैन। हो, यस्तै लाग्थ्यो मलाई, कहिल्यै धोका दिन्न मेरो कालेले। म पूर्ण विश्वस्त थिएँ मेरो कालेप्रति। औधी माया गर्थ्यो उसले मलाई, औधी लाग्थ्यो संसारमा म ऊ बिना बाँच्न सक्दिनँ अनि ऊ म बिना बाँच्न सक्दैन। हामी एकअर्का बिना पानी बिनाको माछा जस्तै थियौँ। यही लाग्थ्यो मलाई, यही सोच्ने गर्थेँ। खै कस्तो प्रेम थियो हाम्रो। सारा समाज लगायत सबै आफन्त सबैलाई थाहा थियो। सबैले भन्थे, नम्रता तँलाई त कालेले एकदमै माया गर्छ, जिन्दगीमा कालेले तँलाई खुसी साथ राख्छ, कहिल्यै पीडा दिँदैन तँलाई, यही भन्थे उनीहरू। त्यो सुन्दा म पनि मनमा नै कति खुसी हुन्थेँ, कति कति त्यो बेला कति खुसी लाग्दो, त्यो बेला मन कति रमाउँथ्यो। तर त्यति सुन्दर प्रेम जोडीमा कसको आँखा लाग्यो? भाग्यको खेल भनौँ या कसलाई दोष थियो? हाम्रो त्यति सुन्दर प्रेम जोडी, यही जोडीमा कसको आँखा लाग्यो, कसको आँखा लाग्यो थाहै भएन। खै के भनौँ, भाग्यको खेल भनौँ या के भनौँ, बालापनदेखि लागेको माया अहिले आएर एकाएक शङ्काको घेराबन्दीमा पर्यो। भनौँ उसको मन बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो। तर म भने उसलाई विश्वास दिलाउन खोज्थेँ।
तर उसले कहिल्यै कुरा सुनेन, मेरो कुरा सुन्दै सुनेन उसले। पीडा हुन्थ्यो, मन रुन्थ्यो, पागल झैँ बन्न पुग्थ्यो। लगभग 2075 साल पौष महिनाको 17 गतेका दिनदेखि हामी सम्पर्कविहीन भयौँ। गल्ती उसको थियो या मेरो थाहा भएन। हामी एकाएक टाढा हुन पुग्यौँ। लाग्छ उसको अरू नै कसैसँग प्रेम या विवाह नै भए पनि, जतिसुकै टाढा भए पनि म मेरो जीवन, मेरो प्राणभन्दा पनि प्यारो मेरो कालेकै प्रतीक्षामा रहनेछु। कालेकै प्रतीक्षामा म बसिरहनेछु। जुनी काट्न सक्छु उसकै प्रतीक्षामा म। जीवनको कुनै पनि मोडमा उसलाई मेरो आवश्यकता भयो भने मेरो मुटुको ढोका सदाको लागि खुल्ला छ। काले, तिमी सुन्दैछौ नि मेरो कुरा? हो, तिमीलाई म अहिले पनि कुरेर बसेकी छु। अहिले पनि म तिम्रै प्रतीक्षामा छु। मैले तिमी बिना अरूलाई अपनाउन सक्दिनँ काले। म तिमी बिना बाँच्न त सकुला, तर तिमी बिनाको जिन्दगी अरूसँग जिउनु छैन मलाई। तिमी कसैसँग विवाह गर, कसैसँग प्रेम गर, तर म भने तिम्रै प्रतीक्षामा छु काले। यति याद राख, म तिमीलाई सधैँ माया गरिरहनेछु, गरिरहन्छु अनि गरिरहनेछु म तिमीलाई माया। यति कुरा भन्न मैले गीति कथा मार्फत आउनु पर्यो। म गीति कथामा आएँ। तिमी सुन्दैछौ नि काले? पक्कै पनि मलाई लाग्छ तिमीले गीति कथा एकपल्ट सुन्नेछौ। मेरो मनको कथा गीति कथा मार्फत तिमी सुन्नेछौ। त्यतिखेर तिमीलाई आभास हुनेछ म तिमीलाई कति चाहन्छु भन्ने। काले, तिमीलाई यो पागल प्रेमी नम्रताको तर्फबाट सदा सदा जन्मसम्म चोखो माया अनि सम्झना रहिरहनेछ। म त तिम्रै पर्खाइमा छु काले। तिमीलाई सधैँ माया गर्छु। भन त काले, के गल्ती भयो आखिर मेरो? किन एकाएक मबाट सम्पर्कविहीन बन्यौ तिमी? यही सोध्न चाहन्छु म गीति कथा मार्फत तिमीलाई। तिमी सुन्दैछौ नि मेरो काले? आखिर के नै भुल गरेर, आखिर के भुल भयो र किन मलाई छोडेर गयौ तिमी? भन त। संसारमा आफूले चाहेको अनि आफूले रोजेको माया पाउन सकिँदैन भने मलाई बनावटी माया लाउनु छैन कसैसित। यति धेरै माया तिमीलाई गरेर त तिमी पराई भयौ भने मैले गर्नु छैन अरूलाई माया। म अब कसैसित माया लाउँदिन। केवल तिम्रै प्रतीक्षामा यो पागल प्रेमी तिम्रै नम्रता कुरेर बसिरहेकी छे। तिमीले घात गर्यौ भनौँ या मैले तिमीलाई धोका दिएँ, तिमीलाई लाग्दो हो मैले तिमीलाई धोका दिएको हो। मेरो तर्फबाट मलाई लाग्छ मेरो कुनै गल्ती छैन। मैले तिमीलाई धोका दिन चाहेकै छैन। मैले तिमीलाई धोका दिन चाहेको भए आज म यो गीति कथा मार्फत तिमी माझ आउने थिएन काले। तिमीलाई मैले पहिले पनि उत्तिकै चाहेको हो र अहिले पनि। बालापनदेखि लागेको त्यो माया अहिले आएर एकाएक कसरी भुल्न सक्यौ काले तिमीले? आखिर भन त, किन यसरी एकाएक परिवर्तन भयो तिमी? हुन त मान्छे सधैँ एकै नासको कहाँ हुन्छ र, तर माया एकै नासको हुनुपर्छ। बच्चैदेखि लागेको माया, बालापनको त्यो माया अहिले आएर तिमीले यसरी भुलौला भन्ने मैले कदापि सोचेको थिएन काले। आखिर आएर यस्तो हुने भए म उहिले तिमीसँग माया लाउने थिएन। पहिलो माया भनेको पहिलो माया हो काले। त्यसैले तिमीसँगको पहिलो माया मेरो मन मुटुमा गाडिएर बसेको छ। मन मुटुमा सजाएको तिमीलाई कसरी हटाउन सक्छु म तिमीलाई मेरो मन मुटुबाट? म त अझै तिम्रै बेगर प्रतीक्षामा छु काले। तिमी आउँछौ आउँदैनौ त्यो त मलाई थाहा भएन, तर तिम्रै यादमा जुनी कटाउन सक्छ यो नम्रताले। हो, तिम्रै नाममा म जुनी कटाउन सक्छु, तिम्रै यादमा बिताउन सक्छु दिनहरू। ती अतीतका यादहरू लिएर अहिलेसम्म बाँचिरहेकी छु म। तिमीसँग बिताएका ती छोटा मिठा पलहरू मेरो सम्झनामा अझै ताजा छन्। ती पलहरू लिएर म रमाइरहेकी छु तिम्रै यादमा, तिम्रै प्रतीक्षामा। म जहिले पनि तिमीलाई चाहेर म तिम्रै प्रतीक्षामा म कुरिरहेकी छु काले। आखिर के भुल भयो र मेरो? किन छोड्यौ? एकपटक मेरो गल्ती तिमीले देखाइदिए त हुने थियो नि। एकाएक आएर किन सम्पर्कविहीन भयौ त्यो त मलाई थाहा छैन। तर कालु, तिमी सुन्दैछौ, गीति कथा सुन्दैछौ भने सुन, म फेरि पनि तिमीलाई भन्छु, म तिम्रै प्रतीक्षामा छु। तिमी माया अरूसित गर, बिहे अरूसित गर, तर केही छैन। मैले तिमीलाई एकहोरो चाहेकै छु र एकहोरो माया लाएकै छु। तिम्रो यादमा तडपिएर तिम्रै यादमा अहिलेसम्म म बसिरहेको छु काले। केही छैन, तिम्रो जीवन फलोस् फुलोस्, तिम्रो जीवन सुखमय बितोस्, तिम्रो जीवन फलोस् फुलोस्, तिम्रो सपना साकार हुनुपर्छ। मलाई यति भए पुग्यो काले। हो, मैले यही चाहन्छु, जन्म जन्मसम्म चोखो माया लागेको मैले तिमीलाई, मैले यही चाहन्छु, तिमीलाई कहिल्यै कुनै काममा बाधा नहोस्, तिमीले चाहेका सबै सपना पुरा हुन्, यही मेरो चाहना छ। अनि भन्न चाहन्छु अन्तमा गीति कथा मार्फत तिमीलाई सदा सदा जन्म जन्मसम्म चोखो माया तिमीलाई, अनि सम्झना छ पल पलमा, तिम्रै यादमा तिम्रै माया तिम्रो सम्झना रहिरहनेछ काले। यही भन्न चाहन्छु सदा सदा तिम्रै यादमा, यही भन्न चाहन्छु म, तिम्रो यादमा जन्म जन्म चोखो माया मैले घाँसेकी छु, तिम्रो सम्झना रहिरहनेछ यो मनमा। यही सुनाउँछु म तिमीलाई, तिम्रो सम्झना यो मनमा रहिरहनेछ, रहिरहनेछ सदा सदा तिम्रो सम्झना यो मनमा रहिरहनेछ।